चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
म जस्ती चाहिँ होइन, हजुर जस्तो चाहिँ छोराको अनुहार हेर्न मन छ मलाई।
मैले भनेपछि अनि तिमीले पनि मलाई स्याटर हानिहाल्नुपर्छ है।
छोड्दिनँ म कसैलाई पनि, छोड्दिनँ म।
सबैको बर्बाद गरिदिन्छु म, सबैसँग एक एक गरेर बदला लिन्छु म। यिनीहरू कसैलाई पनि छोड्दिनँ म।
हिजो मलाई दुधमा बिख हालेर मार्ने कोसिस गर्नुभयो, भोलि तिमीलाई तिम्रो पेटमा भएको बच्चालाई तलमाथि गर्न के बेर?
कतै मैले नानी र आमालाई रोकेर गलत त गरिनँ?
के पनि गलत गरेको छैनौ, जे गर्यो एकदम ठिक गर्यो। मलाई सबै थाहा छ काली, तिम्रो सबै खुसीहरू मारेर परिवारको मान सम्मान प्रतिष्ठा बचाएकी छौ।
भन्नुहोस् न, मैले के गर्नु पर्यो?
एकदम सजिलो छ ती परेवाको जोडीलाई अलग गर्नलाई।
कसरी?
तिमी बिस्तारो बिस्तारो ओजस्वीको नजिकै जाऊ।
एउटा सन्तान नराम्रो बाटो रोजेर हिँड्दैछ भने त्यसलाई सही बाटो देखाउने बाबुआमाको कर्तव्य होइन र? होइन भने त मेरो छोरी नै होइन, सम्बन्ध केही पनि छैन भनिदिनुहोस्।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलि।
सुन्नुहोस् न, सुन्नुहोस् न,
हजुरको मोबाइल छुटेछ। तपाईँ अझै मसँग रिसाइराख्नु भएको छ?
छैन।
तपाईँको अनुहारले बताइरहेछ मसँग रिसाउनु भएको छ कि छैन भनेर। अब सबै विगतलाई बिर्सिएर वर्तमानलाई अँगालेर हिँड्नुपर्छ। पहिला जे भयो भयो, अब सबै कुरा बिर्सिनुहोस् बुढो।
मैले तँलाई भनेको होइन मलाई बुढो नबन भनेर, फेरि मेरो अगाडि के नाटक गरिरहेको?
जति जे गर्दा पनि बुढो फकिँदैनन् त, के गरी फकाउने होला त? यिनीहरूका जोडी कहाँ गएर आएछन् त फेरि आज? छोरा, तिमीहरू टाढै पुगेर आयो नि?
उसको चेकअपलाई आज डक्टरले बोलाएको थियो, हस्पिटल पुऱ्याएको मम्मी।
ए, अनि कस्तो छ अरे बुहारीलाई?
सबै ठिकै छ, राम्रै छ भन्नुभएको छ, औषधि दिनुभएको छ, महिना महिनामा फलोअप लागि बोलाउनु भएको छ।
ए, राम्रै हो त। ल, भोक पनि लागिसक्यो ल, जाऊ खानासाना खाऊ जाऊ।
हस्।
यसै गरी यो घरमा ढलिमली सधैँ बस्न पाए त कति रमाइलो हुन्थ्यो। ओजस्वी पनि मेरी, यो घरको सम्पत्ति पनि मेरो। ओजस्वी मेरो भएपछि त यो घरको सम्पत्ति त मेरो हुने नै भयो नि। कति रमाइलोसँग यो घरमा जिन्दगी बित्ने भयो मेरो। कति आनन्द आएको। अब यस्तै आनन्द ओजस्वीको जवानी। अलि लाग्यो कि क्या हो मलाई, कस्तो आनन्द आइरहेछ। कहाँ छ मेरो ओजस्वी? कहाँ छ मेरी ओजस्वी? I love you Ojaswi, I love you so much. धेरै लाग्यो जस्तो छ, अब धेरै खानुहुन्न, अब यो कम गर्नु पर्यो, ओजस्वीलाई खानु पर्यो। अब यता भिनाजुको साइनो लगाएर कुरा मिलाइसके, उता दिदीले मैले जे सोच्यो त्यही गर भन्नुभयो। अब जे गर्छु म आफै गर्छु। अलिकति पिउनु पर्यो फेरि।
कति मिठो हो, जति खाए पनि नपुग्ने। अब चाहिँ लागेछ कि के हो, तँलाई म यहाँ राख्छु। जसरी तिमीलाई खाएको छु नि, यसै गरी ओजस्वीको जवानीलाई खान पाए त हाय हाय। सिद्धिएछ सिद्धिएछ। ओजस्वी, ओ ओजस्वी, I love you so much. I love you so much, ओजस्वी.
किन डरागी?
के गर्नुभएको यस्तो? अहिले यहाँ अरू कसैले देख्नुभयो भने के भन्नुहुन्छ?
के भन्नु नि, बुढाले बुढीलाई माया गर्दै रहेछ भन्छन् नि। अनि के भएर आफ्नै बुढाले आफ्नो बुढीलाई माया गरे त हो नि।
अझ हेर न। अँ साँच्ची, अनि हजुरको अफिस जाने बेला भएन?
अफिस मलाई जानै मन लागेको छैन। जतिखेर पनि तिमीलाई मात्र हेरेर बसिरहँ जस्तो लाग्छ।
होला, तपाईँको कुरा पत्याएँ मैले।
साँचो कुरा कहाँ पत्याउँछौ तिमीले?
ल, किन रिसाउनु भएको? रिसाइहाल्नुपर्छ। हस् हजुर हस्, मैले हजुरको कुरा पत्याएँ। भयो अब?
भयो।
ल त्यसो भए हजुर अफिस जान तयारी भएर आउनुहोस्, म हजुरको लागि खाना रेडी गर्दै गर्छु। त्यतिन्जेलसम्म त खाना पनि तयार हुन्छ।
तिमीले मात्र यसरी काम गर्दाखेरि गाह्रो हुन्छ नि त काली।
मलाई केही पनि गाह्रो हुँदैन के। हजुर छिटो जानु न, अफिस जान ढिला हुन्छ कि।
हस् बाबा हस्, तिमीलाई यहाँबाट म कतिखेर गइदिए जस्तो भएको छ हो?
हेर न फेरि नि खोज्नु भएको, अलिक पड्याङ्ग हानौँ हजुरलाई।
तिमीले पढाइ हान्दाखेरि मलाई चाहिँ दुख्दैन त नि? हस् मेरो बुढी, म जान्छु।
बुहारी, खाना तयार भएन?
हुन लाग्यो, हजुर बस्दै गर्नु न, म पस्किन्छु।
कति बेला हुन्छ? कस्तो भोक लागिसक्यो, पेटमा मुसै दौडिसक्यो कि।
भइसकिहाल्यो, पक्नुहोस् ल, म पस्किहाल्छु।
हजुर।
छोरी, छोरी, ए छोरी, छोरी, यहाँ पनि छैन त। अञ्जली, ए छोरी, कहाँ गइछ यो? अनि यो केटी कहाँ गइछ आज? माथि छतमा पनि हेरेर आएँ छैन, यहाँ पनि छैन। अनमोल, अनमोलको ड्याडी, बुहारी, ए रकी भाइ कहाँ गएछन् र? कोही पो देखा पर्दैन त। यहाँ आउनु सबैजना।
के भयो मामु, किन बोलाउनु भएको?
हेर्न छोरा, हेर्नु न बुढो, अञ्जलीलाई त मैले बिहानदेखि देखेको छुइनँ। रुममा होली भनेर रुममा पनि हेर्न गएँ छैन, छतमा होली भनेर छतमा पनि गएँ छैन। त सबैतिर खोजेर आइसकेँ, कहीँ पो छैन त।
ए दिदी पनि यत्तिकै अत्याउनु हुन्छ कि के न भएको जस्तो। अञ्जली भान्जी साथीकोमा गएकी छिन्, बर्थडे पार्टी छ भन्दै थिइन्। मामा हजुरले नै भनिदिनु है भनेर बिहान कोही नउठ्दै गइन्। दिदी पनि साह्रै चिन्ता गर्नुहुन्छ, भान्जी सानी बच्ची छिन् र सधैँ तनाव टेन्सन लिएर बस्नलाई आइहाल्छिन् नि, कहाँ नै गएको र। मलाई भनेर गइन्, भइहाल्यो त।
ठिक्क पऱ्यो तँलाई, खुब छोरी छोरी भनेर टाउकोमा चढाएको थिइस् होइन, आज तँलाई पनि नसोधे जाने गइछ नि त्यो। अनि सुन त अनमोल, त आज अफिस जानु पर्दैन है, अफिसमा खासै त्यस्तो काम छैन। बुहारीको रेखदेख ख्याल गर, घरमा बसेको छोरा। मलाई फेरि अरू कसैको पनि भर लाग्दैन कि।
होइन बाबा, अफिसको काम गर्दा हजुरलाई मात्रै गाह्रो हुन्छ, अनमोल हजुरसँगै जानुहुन्छ।
तिमी धेरै जिद्दी नगर त। ल अनमोल, म अफिस गएँ है,
ड्याडी, ओजस्वीले खाना तयार पारिसकेको छ, खाएर जानुहोस् न।
मेरो आज अफिसमा मिटिङ छ, ढिलो हुन्छ, म उतै खान्छु कि है।
हवस् ड्याडी।
ल भाइ, म गएँ है।
मामु हजुर आउनु न त खाना खान, म पस्किन्छु।
तिमीहरू अहिले खाओ, मलाई छोपेर राखिदेऊ, म एकछिनमा खान्छु। भाइ तिमी माथि न त, तिमीसँग एउटा काम छ।
साथै खाना खानुभएको भए हुन्थ्यो।
तिमीहरू खाऊ न।
ओजस्वी, खाना खान त कोही पनि भएन त। ल न, तिमीहरूमा खाने हो, त्यसै पनि तिमीले बनाएको खाना मिठो हुन्छ। लिएन जाऊ।
हजुरलाई त मेरो बनाएको खाना मिठो हुन्छ नि त।
हुन्छ होइन नि, जाउँ, खाना चिसो भएछ, भोकमा लागिरह, तिम्रो पनि भोक लाग्यो, लिन जाउँ।
अघि भन्नुभयो होइन तिमीलाई छोडेर जाँदिनँ भनेर, जस्तो खोज्नु भएको त्यस्तै भयो त।
तिमी आँट म पुऱ्याउँछु भनेको सुनेको छैनौ, त्यही हो। लिन जाउँ खाना खानलाई।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथा वस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, शेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो